त्यो अर्को ज्याकेट किन लगाएर आएको? त्यो ज्याकेट खोल, त्यो टोप पनि खोल। यहाँ स्कुलमा स्कुलको बाहेक अरू केही लाउनु पाइँदैन।
अनि सर, हामीलाई चाहिँ जाडो हुँदैन र भने?
जाडो त मलाई नै हुन्छ नि, मैले चाहिँ के लाग्छ र?
हेर हेर हेर, यो शनिबार पनि बिहानभरि सुतेर यहाँ कति काम छ सघाउनु। छिटो उठ, उठ त छिटो उठ उठ, कुम्भकर्ण कति सुतेको त, उठ। यत्रो बेरसम्म सुतेर अहिले पानी छ्यापिदिन्छु अनि छिटो उठ भने उठ।
मम्मी, सुत्न दिन्न यार।
ए उठ न बाबु उठ,
ए मम्मी, शनिबार त सुत्न दिन्न यार, बल्ल बल्ल बिदा हुन्छ, यस्तो जाडो छ।
अल्छी उठ्न पर्दैन। ए धेरै भइसक्यो हेर, हेर गनाएको एक महिना भइसक्यो तैँले ननुहाएको।
कहाँ एक महिना हुनु?
कति भयो त अनि?
3 महिना।
अल्छी जागर छिटो खुर्कनु।
मम्मी, तातो पानी तताइदिनु न।
के को तातो पानी, त्यो चिसो पानी लिनु।
ए मम्मी यार, यस्तो जाडो भइरहेछ आफूलाई यार।
के हो कान्छो, जाडो हो?
ल, तपाईँलाई जाडो भएन ड्याडी, गन्जीमै हुनुहुन्छ तपाईँ त।
जाडो भने तिमीहरू जस्तो बुढाहरूलाई हुन्छ कि, हामीलाई के को जाडो हुनु?
यस्तो रहेछ अनि।
खान्छस् त अलिकति?
छि, बाउ भएर छोरालाई यस्तो सिकाउने हो?
नुहाउँदाखेरि पानीले पनि छुँदैन कि राखेपछि। खान्छस्? अलिक दिएन एक
हो त, ल्याउनु न त एक।
लायक ल जा तँलाई। आम्मा नुहाउँदा लौ न, लौ न प्रभु, यहाँ देउता आएछ। लौ न प्रभु, लौ लौ कुलदेउता लौ, के भयो? लौ न कुलदेउता, माफ पाऊ लौ। हे परमेश्वरी, हे परमेश्वरी, के भयो? गल्ती भयो हामीबाट, माफ पाऊ कुलदेउता लौ।
ए बुढा के भयो, किन कराएको? यो नुहाएर आएर चिसो लगाएर कामेको यो।
म जान्छु।
कहाँ जान्छु? यहाँ हेर, यहाँ म हेर, कालो छ यहाँ हेरी।
कालो त छोरे कालो बाइक कहाँ गोरो हुन्छ त यो?
त छोड जा गरौँ न।
भयो, म जान्छु।
कहाँ कहाँ यहाँ हेर, कानमा हेर गाजे छ, त्यता छिटो पखालेर आइज।
हजुर बाबु।
म नुहाउँदिनँ अब, म अब नुहाउँदिनँ।
हे बाबु नुहाउन पर्दैन, तर लुगा त धुन पर्यो नि बाबु। त्यहाँ भाँडा छ किचनमा त्यत्रो, माझ्न पर्यो नि।
ए म बल्ल बल्ल शनिबार आउँछ, के गर्न दिँदैन यार।
ल कान्छा, लुगा धुने भएपछि मेरो त्यहाँ दुइटा पेन्टी पनि छ है।
हजुरहरूलाई चिया कतिवटा लिएर आउँ?
हामी 3जना छौँ भनेपछि अफकोर्स 8वटा ल्याउ न। हस्। जाडोमा तातो चिया भने बेस्ट हो कि केटा।
आमा, कति खाएको रे यार? तँ त अघि पनि चिया नै हग्छस् क्या हो?
कहाँ तिमीहरू जे नि भन्छ, कहाँ त्यस्तो हुन्छ यार। तिमीहरू के चिया नखाने हो? के साह्रो जाडो हो।
बेबी बेबी, तिमीलाई यो जाडोमा के भइदियो तातो हुन्छ जस्तो लाग्छ?
हाम्रो बिहे।
के मतलब हाम्रो बे? के खायो भने नि तातो हुन्छ नि। के खान्छौ भन ल, म खुवाउँछु।
दुध, दुध हालेको चिया।
कति चिया चिया गरेर यस्तो चिसोमा त बदाम सुन्तला खाए पनि हुन्थ्यो नि। ग्यास्ट्रिक भएर मर्छौ कुन दिन।
ल बेबी, कहाँ ग्यास्ट्रिक हुन्छ? मलाई ग्यास्ट्रिक हुन्छ? हुँदैन नि। छि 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 बेबी, ब्याड हेबिट।
सो मच छैन।
भाइ, कस्तो जाडो बढाएको छ है आजकल। अनि सुन न, तिमी कस्तो क्युट, कति ह्यान्डसम रहेछ यार। के गर्ने, जाने हो?
छि दाइ, के कुरा गरेर तपाईँ यार?
500 दिन्छु।
500 बिक्री मान्छे देख्नुभयो तपाईँले?
ल 1000 दिन्छु। ल।
मेरो पनि अलिकति इज्जत छ नि यार, 1000मा जान्छु।
1000 प्लस दुध चिया।
ओहो, अनि तैँले के भनिस् नि?
अफकोर्स नि यार, हुँदैन भन्ने नि।
ओहो ठिक गरिस्, त किन उभिरहेको? आइज यहाँ बस।
होइन ठिक छ, म यहीँ ठिक छ।
आइज न, आइज यहाँ बस।
आइज न आइज, बस यहाँ, आइज छिटो।
लौ न प्रभु, मेरो छोरालाई के भयो? मैले के पाप गरेको थिएँ र प्रभु?
I'm sorry.
लौ न प्रभु,
होइन मतलब म अलिकति ढिला आएँ त्यसैले।
भनेपछि मेरो छोरा ठिक हुन्छ?
होइन मैले कहाँ त्यस्तो भनेर, तपाईँको छोरो त अन्तिम स्टेज भइसक्यो।
लौ न डाक्टर, मेरो छोरालाई के भयो?
उसले धेरै चिया खाएको कारण उसलाई ग्यास्ट्रिकबाट अल्सर र त्यो अल्सर पनि बिग्रिसक्यो। अब बरु उसको अन्तिम इच्छा के छ त्यो चाहिँ पुरा गर्दै हुन्छ। बाबु तिम्रो अन्तिम इच्छा के छ मलाई भन त।
मसला हाले एक कप तातो चिया खान पाए हुन्थ्यो डाक्टर।
ला चिया यस्ता त म हेर्न सकिनँ। कति जाडो।
यो जाडो महिनामा साह्रै छोटो हुने है दिन। मैले दिन भनेको दिन छोटो हुन्छ नि त।
ए ठिक छ। अब यो आगोमा तापेर पनि के गर्नु, अगाडि तातो हुन्छ, जिउ पुरै तातो हुँदैन। अब के तात्ने गर्नु पर्ने के जिउ तात्ने कुरा।
बरु मर्निङ वाक जाउँ न, जिउ नै तातो हुन्छ, हेल्थ पनि राम्रो हुन्छ।
आगो मात्र हान्ने त उठ्न नसकिने बिहान बिहान।
ल तँ चाहिँ उठ्दैन होला, जाउँ त भोलिदेखि जाउँ ल।
ल ल भोलि ल 4 बजी जाउँ है त।
ल 4 के 3 बजी जाउँ त। ल ल ल ल जाउँ ल भोलि, ल भोलि, ल मर्निङ वाक, मर्निङ वाक ल।
ल ल ल ल ल है त म ल भोलि भोलि ल भोलि ल ल। अँ भन्न,
ओइ कहाँ छस् त? मर्निङ वाक जाने भने होइन?
यस्तो जाडो छ यार, मलाई कस्तो गाह्रो पनि भइरहेको छ, म जान्न होला यार।
ए झन् म तेरो घर अगाडि आएर बसिरहेको थिएँ।
सरी यार, भोलिदेखि जाउँ न, भोलिदेखि जाउँ है, म भोलिदेखि जाउँ न।
ल ल भोलिदेखि चाहिँ यस्तो नगर है। ल ल ल। धन्न यस्तो जाडोमा को जान्छ बाहिर?
म चलाउँछु नि।
गाला पड्काउँछु अनि मेरो बाइक म बाइक अरू कसैले चलाउँदैन बुझिस्, तिमीहरू पछाडि बस्ने मात्रै हो, छुनी पनि होइन बाइक किन छोड्यो? पछाडि बस म चलाउँछु। बाइक तिमीहरू के त हो नि केटा, चलाउ न खै त यार, के गरे? दिपेश त अन्त राइडर चला ल बाइक ल।
मलाई त ज्वरो आएको छ, म निमोनिया भएको, म हुँदैन, म त सक्दिनँ।
कहाँ ज्वरो आयो भने चला न चला। रुपेश, ए रुपेश हो नि राइडर, बबाल हो नि।
खतरा हो नि यो त, यसलाई गाउँमा राइडर भन्छ चिन्छन्, यसले त यसरी एक्सिलेटर बढाउनु बित्तिकै चाँडो केटी पैसा लाग्छ, खतरा हो नि।
अनि त्यही त भने तैँले चलाउनु, चला न चला चला।
यस्तो जाडोमा कसले चलाउँछ?
ए तँ खतरा हो भने तँलाई बवाल भनेर चिनिन्छ।
ए त बेस्ट हो क्या, त बसेपछि हामी कति सेक्युर हुन्छ हो क्या भन्नु, बेस्ट हो क्या त।
ए हामी
चला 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 बस बस। अब मैले बाइक नचला भने के हो? के हो त, किन रोको? यो मरे भएर के त?
होइन 5000 सापट लगाएको थिएँ, नदेखि नै मऱ्यो मुद्दा मेरो 5000।
जाउ जाउ जाउ, अब आगो ताप्नु।
के कुरा गर्छ, साथी मरेछ कहाँ आगो ताप्दैन भने।
यसकै आगो ताप्ने भने हो कि?
जाडो त छ है। जाऊ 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 जाऊ।
ल यो लिएर आउनु। ल जाउँ त अब। बाइक त तै चलाउनु त होला नि अब। कहाँ गएको ल?
So hey guys, thank for watching this video र I hope you guys enjoyed our video. तर त्यस्तो धेरै इफोर्ट त लाएर बनाएन हामीले।
इफोर्ट लागेन तर छोटो भए पनि र छ, एकदम राम्रो छ। सो होपफुली तपाईँहरूलाई मनपर्छ होला, तपाईँहरूले यस्तै खाले कन्टेन्ट चाहिँ रुचाउनु भएको छ। सो अब छिटै नेक्स्ट भिडियो चाहिँ अब त्यस्तै लामो खाले अलिक प्रोफेसनल अलिक दामी आउनेवाला छ। सो यो चाहिँ हाम्रो क्यालिबरको अझै छैन होइन। सो आउँदै बाँकी छ, बवाल बवाल भिडियो आउनु बाँकी छ, सिरिज आउनु बाँकी छ। सो तपाईँले यसै गरी लभ देखाएको यसै गरी लभ देखाउँदै जानु होला गाइज, माया गर्दै जानु होला। सो अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ हामी चाहिँ 3-4 दिनको ट्रिप हामी जानेवाला छौँ कालिन्चोक उता सैलुङतिर।
कालिचोक
सो 4-5वटा भिडियो बन्छ, 4-5वटा भ्लग बन्छ। सो त्यो भ्लग चाहिँ उसको च्यानलमा अपलोड हुन्छ। उसको च्यानलको नाम चाहिँ दिपेश गौतम छ।
Dipesh Gautam.
सो सबैजना जानु, सब्सक्राइब गर्नु। अनि हेर हाम्रो त्यहाँको ट्रिप चाहिँ होप सक्सेसफुल होस्, एकदम दामी एकदम इन्टरटेनिङ भिडियो बनाउँछौँ हामी होइन।
Yes yes yes,
So yeah, keep loving 101 Vines, keep loving our vlog.
thank you so much guys, let's meet next time.
Yeah.